यस भिडियोमा एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङ एप्लिकेसन एनआइसी एसिया मो ब्याङ्कको लगइन पासवर्ड कसरी रिसेट गर्ने त्यो गरेर देखाउने छु। भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनु होला। त्यसपछि भिडियो सुरु गरौँ। त्यसको लागि आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसनलाई ओपन गर्नुहोला। यहाँ तलपट्टि प्रोसिडमा टच गर्नुहोला। यहाँ अनेबल टु लगइन भन्ने अप्सन छ, यसमा टच गर्नुहोला। माथिपट्टि फरगट पासवर्ड भन्ने अप्सन छ, यसमा टच गरिदिनुहोस्। यहाँ तलपट्टि प्रोसिडमा टच गर्नुहोला। अब यहाँ चाहिँ इन्टर your mobile number भनेको छ। मोबाइल ब्याङ्किङका लागि रजिस्टर गर्नुभएको मोबाइल नम्बर यसमा टाइप गर्नुहोला। मोबाइल नम्बर टाइप गरिसकेपछि कन्टिन्यूमा टच गरिदिनुहोस्। अब यहाँनिर एउटा मेसेज जेनेरेट भएको छ, यसलाई जस्तो छ त्यस्तै सेन्ड गरिदिनु होला। एउटा 6 डिजिटको ओटिपी कोड आउँछ, त्यो कोडलाई यसमा राख्नुपर्ने हुन्छ। आफ्नो मेसेजिङ एप चेक गर्नुहोला। यहाँनिर ओटिपी कोड आइसकेको छ, 212255 रहेको छ। त्यो ओटिपी कोड यसमा टाइप गर्नुहोला। ओटिपी कोड टाइप गरिसकेपछि कन्टिन्यूमा टच गरिदिनुहोस्। इन्टर your account number भनेको छ, आफ्नो ब्याङ्कको एकाउन्ट नम्बर टाइप गर्नुपर्ने हुन्छ। अकाउन्ट नम्बर टाइप गरिसकेपछि यहाँ कन्टिन्यूमा टच गरिदिनुहोस्। अब यहाँनिर डेट अफ बर्थ मागेको छ, आफ्नो डेट अफ बर्थ सेलेक्ट गर्नुहोला यहाँबाट, जुन तपाईँको ब्याङ्कको रेकर्डसँग म्याच गर्नुपर्ने हुन्छ। यसमा टच गर्नुहोला। अब यहाँनिर सेलेक्ट इयरमा टच गरेर यहाँबाट साल सेलेक्ट गर्नुहोला। इक्जाम्पलको लागि मैले 1985 सेलेक्ट गरेको छु। त्यसपछि डनमा टच गरिदिनुहोस्। अब यहाँबाट मन्थ सेलेक्ट गर्नुहोला। यस्तो प्रकारले जनवरी, फेब्रुअरी, मार्च, यस्तो तरिकाले यहाँबाट मन्थ सेलेक्ट गर्नुहोला। त्यसपछि मन्थ सेलेक्ट गरिसकेपछि यहाँ तलपट्टि यहाँबाट चाहिँ नि डेट सेलेक्ट गर्नुहोला। अब यहाँ माथि हेर्न सक्नुहुन्छ 1985-04-15 आएको छ। यस्तो प्रकारले डेट सेलेक्ट गरिसकेपछि यहाँ डनमा टच गरिदिनु होला। त्यसपछि यहाँनिर कन्टिन्यूमा टच गरिदिनुहोस्। अब यहाँनिर what was your childhood nickname भनेर सोधेको छ। यदि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसनमा सेक्युरिटी क्वेसन र एन्सर सेटअप गर्नुभएको छ भनेदेखि यस्तो खालको क्वेसन सोध्छ र यसको तपाईँले सही एन्सर दिएपछि तपाईँको मोबाइल ब्याङ्किङको लगइन पासवर्ड रिसेट भइहाल्छ सजिलैसँग। यदि तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ एप्लिकेसनमा सेक्युरिटी क्वेसन सेटअप गर्नुभएको छैन वा तपाईँले सेक्युरिटी क्वेसन एन्सर बिर्सिनु भएको छ भनेदेखि यस्तो अवस्थामा अर्को मेथडबाट लगइन पासवर्ड रिसेट गर्नुपर्ने हुन्छ। त्यसको लागि मैले यो भिडियोको अन्तिममा माथिपट्टि अर्को भिडियोको लिङ्क राखिदिएको छु। त्यो भिडियो हेरेर तपाईँले आफ्नो मोबाइल ब्याङ्किङको लगइन पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। अब यहाँ चाहिँ मैले आफ्नो सेक्युरिटी क्वेसनको एन्सर टाइप गर्छु। यस्तो प्रकारले सेक्युरिटी क्वेसनको एन्सर टाइप गरिसकेपछि कन्टिन्यूमा टच गर्नुहोला। अब यहाँनिर secure your account with a password भनेको छ। नयाँ पासवर्ड सेटअप गर्न भनेको छ। पासवर्ड 8देखि 25 क्यारेक्टरको हुनुपर्छ। Password must contain alpha numeric value with at least one character, one number and one special character भनेको छ। कम्तीमा पनि 8 डिजिटको पासवर्ड हुनु पर्यो, जसमध्ये एउटा क्यारेक्टर, एउटा नम्बर र एउटा स्पेसल क्यारेक्टर भनेको छ। अल्फाबेट, नम्बर र स्पेसल क्यारेक्टर जस्तो कि स्टार, ह्यास, डलर साइन, अब यस्तो खालको कुनै स्पेसल क्यारेक्टर युज गरेर कम्तीमा पनि 8 डिजिटको पासवर्ड क्रिएट गर्नुहोला। तल माथि सेम पासवर्ड टाइप गरेपछि तल यहाँ कन्टिन्यूमा टच गर्नुहोला। लगइन पासवर्ड सेटअप भइसकेको छ। सेटअप ट्रान्जेक्सन पिन भनेको छ। ट्रान्जेक्सन पिन सेटअप गर्न भनेको छ। ट्रान्जेक्सन पिन 4 डिजिटको हुन्छ। सेटअप न्यू ट्रान्जेक्सन पिन, यसमा 4 डिजिटको नयाँ पिन टाइप गर्नुहोला। त्यसपछि रिटाइप ट्रान्जेक्सन पिन भनेको छ। तल पनि सेम पिन टाइप गरेर तल कन्टिन्यूमा टच गरिदिनु होला। तल माथि सेम पिन टाइप गरिसकेपछि यसमा डन गरिदिनुहोस् अनि यसमा कन्टिन्यूमा टच गरिदिनु होला। पासवर्ड रिसेट सक्सेसफुल भनेको छ। Congratulations, your service has been activated successfully भनेको छ। अब यहाँनिर कन्टिन्यूमा टच गरिदिनु होला। अब यहाँ मोबाइल नम्बर भनेको छ, आफ्नो मोबाइल नम्बर टाइप गर्नु होला। तलपट्टि पासवर्ड भनेको ठाउँमा अहिले भर्खर क्रिएट गरेको त्यो कम्तीमा पनि 8 डिजिटको पासवर्ड भनेको थिएँ, त्यो पासवर्ड यसमा टाइप गर्नु होला। माथि मोबाइल नम्बर र तल लगइन पासवर्ड टाइप गरिसकेपछि यहाँनिर लगइनमा टच गर्नुहोस्। यति गरिसकेपछि मेरो एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङको लगइन पासवर्ड रिसेट भइसकेको छ। अब यहाँनिर अपलोड your picture भनेको छ, यसमा मैले I will do it लेटरमा touch गरिदिन्छु। अब यहाँनिर हेर्न सक्नुहुन्छ मेरो एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङमा म लगइन भइसकेको छु र मेरो एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङको लगइन पासवर्ड पनि रिसेट भइसकेको छ। यस्तै गरी तपाईँले पनि आफ्नो एनआइसी एसिया ब्याङ्कको मोबाइल ब्याङ्किङको लगइन पासवर्ड रिसेट गर्न सक्नुहुन्छ। भिडियो मन परेको छ भनेदेखि भिडियोलाई लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। अर्को भिडियोमा भेट हुने नै छ। अहिलेलाई भने बिदा दिनुहोस्। जय नेपाल।